लासो फ्याफुल्ला। आज 2856 सोनाम ल्होछारको सुखद उपलक्ष्यमा यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिरहनुभएका सभापति महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट यस ल्होछार कार्यक्रमलाई भव्य सभ्य बनाउनका निमित्त गरिमामय उपस्थित गर्नुभएका सम्पूर्ण सङ्घ संस्थाका अतिथिगणहरू, विभिन्न तह तबकाबाट उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी प्रवासमा रहेर पनि हामी आफ्नो नेपाली संस्कृतिलाई जगेर्ना गर्नका निमित्त आफ्नो ठाउँबाट जुन तरिकाले हामी अब आफ्नो तरिकाले जुन ल्होछार कार्यक्रमको जुन आयोजना गरिरहेका छौँ, यसमा हामी सम्पूर्ण आदरणीय अतिथिगण, उपस्थित आदरणीय जनसमुदायहरूले यही कुराहरू बुझ्न एकदमै जरुरी छ, ताकि ल्होछार भनेको के हो र ल्होछारको महत्त्व के हो र ल्होछारको औचित्य के हो, ताकि हामी आज परदेशमा रहेका छौँ, प्रवासी जीवन बिताइरहेका छौँ, तैपनि हामी आफ्नो संस्कृति पहिचानलाई जोगाउनका निमित्त, जगेर्ना गर्नका निमित्त किन तत्लीन छ त? यी कुराहरूमा हामी प्रष्ट हुन जरुरी छ। यहाँ कुनै पनि सङ्घ संस्था, कुनै पनि सङ्गठनलाई एउटा उपस्थिति जनाउनकै निम्ति अथवा च्यालेन्ज दिनकै निम्ति मात्रै हाम्रा यस तामाङ एकता समाज होइन, तामाङ सङ्गठन होइनन्। हामी भनेको आफ्नो जातीय पहिचान, जो हामी परदेशमा रहेर पनि, प्रवासमा रहेर पनि आफ्नो संस्कारलाई जोगाइराख्नको निम्ति, ताकि हामी एउटा तामाङहरूको जुन एउटा जातीय हिसाबले जुन एउटा सोनाम ल्होछार भनिए तापनि सम्पूर्ण जातिलाई समेटेर एउटा नेपाली पहिचानलाई यथावत जगेर्ना गर्नको निमित्त हामी सम्पूर्ण तह तबकाले जुन पुर्याउनु भएको जुन सहयोग, त्यसको साथमा जगमा टेकेर हामी आज सोनाम ल्होछार मनाउन गइरहेको छ। ताकि सोनाम ल्होछार हामी किन र यसको महत्त्व परिचय के हो भन्ने बारेमा हामी सम्पूर्णले आफ्नो तबकाबाट बुझ्न जरुरी छ। आदरणीय जनसमुदायहरू, हामी विशेष गरी आज ल्होछार भनेको के हो भन्ने विषयमा प्रश्न हुन जरुरी छ। ल्होछार अथवा ल्होसार यो एउटा पारेबाजी शब्द, जुन लो भनेको बर्खा, छार भनेको नयाँ, नयाँ बर्खा अथवा नयाँ साल भन्ने अर्थमा हामी ल्होछार कार्यक्रमलाई मनाउने गर्छौँ। जसमा ल्होछार कार्यक्रम किन मनाउँछ, यसको महत्त्व के छ, यसको औचित्य के छ भन्ने बारेमा हामी प्रष्ट हुन जरुरी छ। आदरणीय जनसमुदायहरू, हामीले परदेशमा रहेर यस ल्होछारको के छ त औचित्य भन्ने सवालमा हामी परदेशमा रहेर पनि हामी आफ्नो पहिचानलाई जोगाउनका निमित्त, आफ्नो नेपाली संस्कारलाई जोगाउनका निमित्त आफ्नो तह तबकाबाट जहाँ हामीले एउटा विभिन्न जात जातिको तरिकाले एउटा ल्होछार मनाउँदै एउटा नेपालीपनलाई हामी परदेशमा पनि जगेर्ना गर्न हामी तत्लीन छौँ। यस्तै गरी जो औचित्य के छ भन्दाखेरि हामी जति जति जातीय जुन एउटा राष्ट्र जुन एउटा फुलबारी जसरी फुलेका फुलहरू हामी थरी थरीका फुलहरूलाई मलजल गर्नका निमित्त जस्तै गरी जुन एउटा तामाङ समुदायले मान्दै आएको यस सोनाम ल्होछारलाई हामी आज साउदीको यस रियाद स्थित यस एरियामा हामी ल्होछार कार्यक्रम मनाइरहेका छौँ। र त्यसको साथै ल्होछारको इतिहास अथवा ल्होछारको जुन एउटा औचित्य छ, ल्होछार किन मनाउँछन् भन्दाखेरि जुन एउटा वर्षभरि हामीले विभिन्न किसिमका दुःख कष्ट जुन एउटा हरेक काम गरिसके पछाडि कतिपय कुराहरू राम्रा हुन्छन्, कतिपय कुराहरू गलत हुन्छन्।
ती कुराहरूलाई बिर्सिँदै एउटा नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ, नयाँ तरिकाले सृजनशील तरिकाले अगाडि बढ्नुपर्छ भनेर जुन एउटा जातीय हिसाबले लामा, झाँक्री, बोम्बो होइन, त्यसको साथै त्यहाँका कन्बा दन्बाहरूसँग एउटा आशीर्वाद लिएर हामी आज नयाँ तरिकाले पुरानो कुरोहरूलाई बिर्सिँदै नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा आशीर्वाद लिने दिन हो आजको दिन। आदरणीय जनसमुदायहरू, त्यसैले गर्दाखेरि लोछार हामी कुनै पनि एउटा जाति विशेषको होइन, जुन अहिले हामीले तामाङ जातिहरूको महान चाड सोनाम ल्होछार भनियो, तामाङको मात्र होइन, लोछार भनेको सम्पूर्ण नेपालीहरूको एउटा पहिचान हो, जुन कि एउटा जाति विशेषले आफ्नो ठाउँ अनुसार अलग अलग समयमा अलग अलग तरिकाले जुन लोछार मनाइयो त्यो एउटा जातीय पहिचान भनेर एउटा देखायो। त्यो मात्रै नभइकन हामी नेपालीहरूको पहिचान हो यो। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले एउटा लोछारको जुन एउटा जातीय पहिचान भनेर जुन तरिकाले एउटा जातीयकरण गरियो, यो विडम्बनाको कुरा छ। लोछार भनेको हरेक जातिको एउटै टाइममा हुन्छ वास्तवमा भनेको नयाँ साल। तर यहाँ के छ, तमु लोछार भनेछ, घले लोछार भनेछ, ग्याल्पो लोछार भनेछ। यस अर्थमा एउटा राजनीतिक हिसाबले यहाँ विवादका कुराहरू छन्। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले प्रश्न हुन जरुरी छ। आदरणीय जनसमुदाय, हामीले यो लोछार लो भनेको एकचोटि फेर्ने हो, जुन तिथि छ त्यो एकचोटि मात्र फेर्छन्, चाहे जुनसुकै जातिले मनाओस्, जुनसुकै वर्गले मनाओस्, जुनसुकै परिस्थितिमा मनाओस्। तर हामी आज प्रवासमा छौँ। प्रवासको सन्दर्भमा भन्नुपर्दाखेरि जुन तिथि अनुसार लोछार हामी मनाइरहेका छैनौँ, ताकि यो हाम्रो जुन एउटा परिस्थिति अनुसार जति जति हामी हाम्रो जुन एउटा ड्युटीको समयलाई मिलाएर हामीले जुन एउटा लोछार मनाइरहेका छौँ, यसमा सम्पूर्ण आदरणीय तबकाहरूले यस लोछारलाई जुन एउटा अगाडि बढाउनका निमित्त विभिन्न किसिमले एउटा सहयोग, सल्लाह, सुझाव प्रस्तुत गर्नुभएको छ, एउटा सराहनीय छ। र हामी एउटा संस्कारको हिसाबले यसलाई स्थापित गर्नको निमित्त जुन एउटा अहिलेको परिवेशमा, अहिलेको स्थितिमा नेपाल सरकारले जुन एउटा विध कटौतीका कुराहरू छन्, ती विध कटौतीका कुराहरूलाई पनि हामी प्रवासमा रहेर भन्नुहोस् कि त्यसमा शुभ मङ्गलम लेखेको हुन्छ। आजको जुन तपाईँको उपस्थितमा एउटा शुभ होस् मङ्गल होस् भनेर त्यो लेखेका हुन्छन्, तपाईँको यात्रा शुभ होस् मङ्गल होस् भनेर लेखेका हुन्छन्। तर लोछार विरोधीहरूले, संस्कार विरोधीहरूले यसमा त फ्री तिब्बत लेखेको छ भनेर जुन खातालाई विस्थापित गर्न खोजिएको छ, यो एकदम घोर आपत्तिका विषयहरू छन्। त्यसैले आदरणीय जनसमुदायहरू, आदरणीय उपस्थित अतिथिगणहरू सम्पूर्णले जुन एउटा आज हामीले लगाएको यस खाताले जुन एउटा तामाङ समुदायको अथवा सोनाम ल्होछारको पावन अवसरमा जुन हामी आफ्नो तर्फबाट शुभ मङ्गल होस् भन्ने कामना जुन गरियो, त्यस्तै हिसाबले तपाईँहरूको शुभ मङ्गल होस् भन्ने कामना राख्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला टसिदेले जोजोलापा झोरले लासो।
Hello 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 hello.
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।